सांसद सरोज कुमार सिंह भ्रष्टाचारको आरोपमा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सिंहलाई बिहिबार काठमाडौँको अनामनगरबाट पक्राउ गरेको हो। प्रदेश सांसद विकास कोषको रकम हिनामिना गरेको अभियोगमा जनता समाजवादी पार्टीका सांसद सिंह पक्राउ परेका हुन्। उनले विकास कोषको रकम उपभोक्ता समिति मार्फत लगेर अनियमितता गरेको अख्तियारको आरोप छ। केही दिन अघि मात्रै अख्तियारको टोलीले सिंहका स्वकीय सचिव विनोद कुमार लाल कायस्थलाई पक्राउ गरेको थियो। विभिन्न उपभोक्ता समिति गठन गरेको देखाई समितिका खातामा दाखिला भएको रकम सचिव कायस्थ मार्फत झिक्न लगाई सिंहले आफ्नो र श्रीमतीको खातामा राखेको अख्तियारको दावी छ। नेपाली कंग्रेसका नेता तथा पूर्व सांसद अफताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीश खुशीराम थारूलाई नेकपा बहुमतले कालो मसी छ्यापेको छ। बिहिबार अदालतभित्र न्यायाधीश थारूको चेम्बरमा पुगेर बहुमतका नेताहरूले थारूलाई कालो मसी छ्यापेर दुर्व्यवहार गरेका हुन्। जिल्ला अदालत रौतहटबाट दोषी ठहर भई कारागारमा रहेका आलमलाई गएको जेठ 14 गते न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले जिल्लाको फैसला उल्ट्याउँदै सफाई दिएको थियो। सोही फैसलाको विरोध गर्दै नेकपा बहुमतका कार्यकर्ताले कालो मसी छ्यापेका हुन्। मसी प्रहार गरे लगतै घटनामा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेकपा बहुमतका केन्द्रीय सदस्य प्युठानका गौमुखी गाउँपालिका 6 घर भई हाल ललितपुरको कुपन्डोल बस्ने 38 वर्षीय किशोर कुँवर, बहुमत पार्टीका सर्लाही इन्चार्ज सर्लाही हरहथवा नगरपालिका 2 घर भएका 43 वर्षीय पदम बहादुर मगर तथा सिराहा जिल्ला कमिटी सदस्य गोलबजार घर भएका 48 वर्षीय गर्भु महतो रहेको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी किशोर लम्सालले जानकारी दिए। आलम सहितलाई सफाई दिने फैसलाको संक्षिप्त पाठ अनुसार सफाई दिन अदालतले आलमलाई महान्यायाधिवक्ताको कार्यालयले यसअघि मुद्दा चलाउन नपर्ने निर्णय गरेको तथा सर्वोच्च अदालतले गरेको परमादेश विस्फोटमा घाइते भनिएका पिन्टु भनिने त्रिलोक प्रकाश सिंह र ओसी अफ्ताबलाई ट्र्याक्टरमा हाली राजा इटाभट्टामा ल्याई पोलिएको भन्ने ठोस सबुत प्रमाण वादीले पेश गर्न नसकेको आधार देखाइएको छ।